हामीले जति सजिलोसँग हेरिरहेको छौँ अहिलेको स्थिति त्यो छैन। नेपाली कङ्ग्रेसले 48 सालमा गरेको चाहिँ एउटा नयाँ उदार अर्थतन्त्र, निजी क्षेत्र निर्देशित अर्थतन्त्रबाट चाहिँ जुन प्रकारको एउटा चाहिँ परिवर्तन राज्यले भोग्यो त्यसैको भरमा अहिलेसम्म राज्य चलिरहेको छ भन्ने कुरा म बारम्बार गर्ने गर्छु। तर के त्यसैको भरमा चाहिँ सधैँभरि चल्न सक्छ त भने चल्दैन। अलरेडी अबेर भइसक्यो। दोस्रो चरणको चाहिँ अर्थतन्त्रका सुधारका कार्यक्रमहरूलाई अगाडि ल्याउने काम, त्यो कामको निर्णय, त्यो काम यदि विगतको नेपाली कङ्ग्रेसको इतिहास यदि हेर्ने हो भने म हिजै मात्रै पनि सुवर्ण शमशेर, स्वर्गीय सुवर्ण शमशेर पार्टीका नेता, श्रद्धेय नेताले ल्याउनु भएको 2008 सालको बजेट पढ्दै थिएँ। बडा इन्ट्रेस्टिङ कुरो छ, जम्मा टोटल करिब करिब लेस देन 3 करोडको त्यो बजेट रहेछ। त्यो बजेटमा सबभन्दा पहिला यहाँ ब्याङ्क खोल्ने कुरो त्यो सरकारले गरेर रहेछ त्यो बजेटको माध्यमबाट 2008 सालमा।